तपाईँहरू देख्न सक्नुहुन्छ, यता देखाउन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा मोटर पाइप छ र एउटा मसिनो पाइप। यहाँ तीन तले झर्नाबाट सर्वसाधारणहरूले यहाँ पिउने पानीको लागि यो व्यवस्था मिलाइएको हो। र हामी यसको मुख्य स्रोत कहाँ छ त यो पिउने पानीको, त्यो स्थानसम्म जाने क्रममा छौँ। र यहाँ विभिन्न किसिमका वन्यजन्तुहरू, जङ्गली जनावरहरू पाइने हुनाले यहाँ के के पाइन्छ त हामी त्यसको अनुसन्धानको क्रममा छौँ। अगाडि हुनुहुन्छ हामीलाई मार्गनिर्देशन गर्दै हुनुहुन्छ सुदीप खनालज्यू। उहाँ चाहिँ पशुपन्छी विभागका अध्यक्ष हुनुहुन्छ। र हामीले उहाँलाई सहयोग गरिरहेका छौँ।
हाई,
र पक्कै पनि यहाँ
नवीन सरले कुरा भनेको कुरा एकदम सत्य हो। हामी त्यो खोजीमा हिँडिरहेछौँ कि यो पानीको मुहान कहाँ छ र सुनौलवासीहरूले कतिसम्म स्वच्छ पानी खाइरहेका छन्, कतै मुहान फोहोर त भइसकेको छैन।
हो, त्यसको लागि हामी अनुसन्धान
यी र यस्तै समस्याहरूको समाधान प्लस अनुसन्धानका लागि हाम्रो यो यात्रा तय गरेका छौँ।
र हामीले भर्खर मात्र एउटा क्याबिन पार गरेका छौँ र सुन्नमा आएको छ कि चारवटा क्याबिन पश्चात मात्रै हामीले एउटा शुद्ध पानी पाउन सक्छौँ।
यस्तै चारवटा गेमिङ मात्रै। वाउ,
योभन्दा माथि छ कि अझै। यहाँबाट देख्न सक्छौँ हामी सामान्य पानीका छहराहरू।
चलो चलो आगे।
हामी देख्न सक्छौँ अगाडि बाघ आफ्नो गतिमा, मन्द गतिमा हिँडिरहेको छ। यहाँबाट क्यामेराले अलिक कैद गर्न सकेको छैन त्यसको चित्रलाई। हामी देखाउने कोसिस गरिरहेका छौँ टाइगर, जुन चाहिँ नेपालमा अत्यन्तै लोपोन्मुख हुने क्रममा छ। र यहाँ सुन्नमा आएको छ कि
यात्रा रमाइलो हुँदैछ। यो यात्राको क्रममा अगाडिको कमान्ड सुदीप खनालले सम्हालेका छन्।
बाघै बाघ पनि पाइन्छ यहाँ भन्ने
त्यसै गरी मध्यम कमान्ड हाम्रो कमरेड नवीन गैरे प्लस क्यामेराम्यानको रूपमा हाम्रो सङ्गीत भाइ। हाम्रो यो यात्रा अगाडि बढ्दैछ।
र मार्ग निर्देशनको क्रममा सुदीपजीले मलाई बाटो हस्तान्तरण गर्नुभएको छ। मैले मार्ग निर्देशन गर्नुपर्ने हुन्छ। उहाँ केही थकित अवस्थामा हुनुहुन्छ, अगाडि दौडिन केही समय सकिरहेको छैन, रेस्टको क्रममा हुनुहुन्छ।
नेपालको यो वन जङ्गल प्रकृतिसँग रमाउँदै हिँड्नुको मजा,
यहाँ हामी देख्न सक्छौँ ठुला ठुला ढुङ्गाहरू खहरा पहिले
आहा, यी र यस्तै तस्बिरहरूका लागि पनि हामी यो क्षेत्रमा आएका हौँ।
धेरै वर्ष पहिले यहाँ चाहिँ ठुलो झरना बग्ने गर्थ्यो रे।
सहरको धुवाँ धुलो कोलाहलले गर्दा यस्तो ठाउँहरू देख्दा निकै नै मन हर्षित हुने गर्दछ।
ठिक भन्नुभयो मान्छे। हामी चाहिँ एउटा मानसिक तनाव, एउटा कार्य व्यस्तताका बावजुद पनि
हटाउन भए पनि।
ल, हामी दोस्रो केबिन पार गर्ने क्रममा छौँ।
मानसिक तनावलाई निराकरण गर्नको लागि केही समय भए पनि प्राप्त गर्नको लागि यो ठाउँमा आएका हौँ।
कति रमाइलो यात्रा।
यहाँ देख्न सक्छौँ हामी खानेपानीको पाइप यहाँ
बुवाको घर कहाँ हो सोधौँ।
बुवा हजुर घर कहाँ हो? ए बाख्रा चराउन आउनुभएको?
जङ्गल
ए।
यहाँ चाहिँ खानेपानीको पाइप फुटेर यहाँ जलमग्न भएको छ।
ल वाह, यसलाई
यहाँ राम्रोसँग सुरक्षा साथ हिँड्नुपर्ने अवस्था छ। कहीँ चिप्लिएर लडिएला मान्छे, राम्रोसँग आउनु होला।
यो समस्या यसले गर्दा पानी लिकेज भइरहेको रहेछ।
यात्रा एकदमै कठिन छ।
गन्तव्य निकै पर छ।
पानी यहाँको पिउनु हुन्छ होला होइन? मूल उठ्छ।
यहाँबाट मूल फुटेको अवस्था छ। एकदमै शुद्ध पानी यहाँबाट हामीले पाउन सकिन्छ।
वाह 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 वाह,
हामी एकदम थाकेको अवस्थामा छौँ, पसिनै पसिना भएको अवस्थामा छौँ।
बहुत बहुत।
हामी केही मिनट यहाँ फ्रेस हुन गइरहेको छौँ। पानीको शुद्धता कतिको छ सुदेवजी, चेक गर्नुभयो तपाईँले?
सुदीप आफैमा एउटा त्यस्तो फिल्टर हुन् जसले पानी जिरोमा लगाइसकेपछि पानीको गुणहरू, पानीको शुद्धतालाई मापन गर्दछन्।
शुद्धता, आर्द्रता,
त्यसैले हामीले उनलाई धेरै व्यस्तताका बावजुद पनि यो यात्रामा
कुनै विषालु पदार्थ त यहाँ पानीमा मिसिएको छैन सुदीपजी?
एकदम खाना योग्य छ।
हो ल ठिक छ।
मूल फुटेको के हो यो?
एकछिन धैर्य धारण गरौँ। यदि सुदीपजी मर्नुभयो
मूल फुटेको होइन केटा, यो
भने हामीले पानी पिउनु हुँदैन।
के हो त?
कहाँ मूल फुटेको यो पागल?
के फुटेको त?
यस्तो आयो अहिले त के भयो?
कहाँबाट आयो? होइन, मूल त मूलै हो यो, होइन?
मुला मुला
ढुङ्गाको बिचबाट पानी निस्केको छ।
यो सफा रहन्छ यार,
के गर्छु र?
तिमीले धुलो मिसाइदियो नि त, हिलो मिसाइदियो नि त।
मिसाइदिएको है नि त।
जाऊँ।
कहाँबाट आएको पानी भनेर यस्तो हेरेको के?
ओहो, आहा के आहा के आहा। यहाँ त
चङ्खे किरा रहेछ।